हाम्रो बहिनीको, मेरो मामाको छोरी कान्छीको वेडिङ सेलिब्रेटमा हामी इन्भाइट भएका छौँ, जोइन भएका छौँ।
हालेलुया। यहाँहरू बस्न सक्नुहुन्छ। Today is the day that Lord has made it. And not only for today's groom and the bride, but today this is for everybody. We are very excited and we are here to bless. So I don't have a special word to say, but the God, He is here and He will speak. हामी धन्यवाद दिन चाहन्छौँ र हामी अब छोटो वर्सिप गर्नेछौँ, एकदमै छोटो वर्सिप, किनकि यो पवित्र कार्यमा वर्सिप गर्न हामीले आवश्यक ठानेका छौँ। र यो समय
प्रभु, तपाईँ डोमा सिंहासनमा हुनुहुन्छ। तपाईँ परमप्रभु आज हाम्रो माझमा हुनुहुन्छ प्रभु। जसरी प्रभु एउटा दुलहाले दुलहीलाई प्रतीक्षा गर्छ हो, जसरी एउटा दुलहाले प्रभु दुलहीलाई सँगै गर्नलाई त्यसरी चाहना गर्छ प्रभु, तपाईँले त्यसरी नै हामीलाई पनि तपाईँले त्यो गर्नुभएको छ प्रभु। तपाईँ हाम्रो दुलहा हुनुहुन्छ, हामी तपाईँको दुलही हौँ प्रभु। ढिलो छिटो जहिले जे गरे तापनि प्रभु, एक दिन हामी सबै तपाईँसँगै हुन्छौँ, तपाईँसँगै रहन्छौँ प्रभु, तपाईँसँगै सङ्गति गर्छौँ। यसै कारण प्रभु, आज तपाईँले जे कुरो यो संसारमा बसाल्नु भएको छ, यो त एउटा नमुना मात्रै हो प्रभु। यो त हामी मानिसले देख्ने कुरा मात्रै हो। तर एक दिन साँच्चै नै प्रभु, जब तपाईँ बादलको सवारीमा तपाईँ दुलहा बनेर हामीलाई लिन आउनुहुनेछ प्रभु, हामी त्यो दिन तपाईँसँगै, तपाईँसँग स्वर्गलोकमा हामी यसरी नै आनन्द मनाउँदै, यसरी नै सधैँभरि विवाह भोजमा आनन्दको देशमा हामी रहने।
तपाईँहरू माझ एक नम्बरमा, यो एक नम्बरमा म उहाँहरूलाई, दुलही पक्षको अभिभावकलाई म यो प्रश्न गर्दैछु कि आजको दुलही स्मृति गुरुङको अभिभावकलाई म यो प्रश्न गर्न चाहन्छु कि स्मृति गुरुङ, तपाईँहरूको दुवैजनाको के नाता अनि सम्बन्ध पर्नुहुन्छ? हुन्छ, उहाँले भनिसक्नुभयो उहाँको नाता सम्बन्ध आजको दुलही छोरी पर्नुहुन्छ। र त्यसै गरिकन आज तपाईँहरू दुवैले पुरा जिम्मेवारीका साथ आफ्नो छोरीको विवाह आजको दुलहा सेरेप कुन्जराङसँग सम्पन्न गरिदिनको लागि इच्छुक हुनुहुन्छ? र यो अन्तिम प्रश्न अहिले नै म गर्न चाहन्छु। अन्तिम प्रश्न यो छ कि आजको विवाहमा आफ्नो छोरी आजको दुलहा श्री मुजुरायनलाई बिदाई गर्दा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु।
हुन्छ, उहाँहरूले सहमति जनाइसक्नु भएको छ र उहाँहरू बस्न सक्नुहुन्छ। र त्यसै गरिकन म दुलहा पक्षको श्री मुजुरायनको प्यारेन्टलाई पनि म यो क्वेसन गर्न चाहन्छु। What kind of relationship do you have with the groom, Shri Mujurayam?
He's my brother.
What kind of relationship do you have with the groom, Shri Mujurayam? उहाँले म आमा हो भनिसक्नु भएको छ, ड्याड भनिसक्नु भएको छ। Okay, next question. Are you willing to marry your son with the bride, Smriti Gurung, with your full responsibilities?
Yes.
हुन्छ, उहाँले पुरा जिम्मेवारीको साथमा म आजको विवाह मेरो छोरासँग आजको दुलहीलाई गर्न म जिम्मेवारी छु भनिसक्नु भएको छ। Okay, I'll ask another question. Are you happy with marry with bride with your son? हुन्छ, उहाँहरू खुसी छु भन्नुभएको छ। हुन्छ, ओके, have a seat. हुन्छ। Triune God, who knows the secret of every human's heart, and I give this strong warning to the bride and groom that if you fulfill your vows to each other, here is the presence of the Triune God and all these witnesses. The Triune God will bless this beautiful couple in their marriage life. Okay. All right. Okay, I'll ask the question first. I'll ask the question for Shri Mujurayam. Mr. Shri Mujurayam, do you marry Smriti Gurung with your own will or force you to marry with her anyone else?
With my own will.
आफ्नो स्वेच्छाले भन्नुभएको छ। Next question. Next question. Do you truly love with Smriti Gurung today and forever?
Yes.
उहाँले म सधैँ प्रेम गर्छु भन्नुभएको छ। Okay, last question. Is there any reason you cannot get married with Smriti Gurung today?
No.
कुनै पनि कारण छैन भन्नुभएको छ। र त्यसै गरिकन म स्मृति गुरुङलाई पनि त्यही प्रश्न गर्नेछु। स्मृति गुरुङ, के आज तपाईँ स्वेच्छाले श्री मुजुरायनसँग वैवाहिक जीवन जिउन चाहनुभएको हो या त कसैको लडाइँ फकाइ अर्थात् करकार र जबरजस्तीले विवाह गर्न लाग्नुभएको हो?
आफ्नै इच्छाले।
उहाँले मेरो आफ्नो इच्छाले भन्नुभएको छ। त्यसै नै अर्को क्वेसन, के तपाईँले श्री मुजुरायनलाई साँचो प्रेम सधैँ नै गर्नुहुन्छ?
गर्छु।
उहाँले गर्छु भन्नुभएको छ। र अन्तिममा, के तपाईँहरू दुईको पवित्र विवाह हुन अर्थात् वैवाहिक सम्बन्धमा बाँधिन नसक्ने केही कारणहरू छ?
छैन।
कुनै पनि कारण छैन भनेर उहाँले स्पष्ट गरिसक्नु भएको छ। हुन्छ, अब चाहिँ हामी उहाँहरू पनि धेरै भयो, खुट्टा बलिसकेको छ र उहाँहरू आफ्नो स्थानमा उहाँहरू बस्न सक्नुहुनेछ। म उहाँहरूलाई बस्ने अनुमति दिन चाहन्छु। Okay, have a seat. ख्रीष्ट येशू परमेश्वर आफै पनि हुनुहुन्छ अनि उहाँ आफै ज्योति पनि हुनुहुन्छ र एउटा प्रतिनिधित्व गर्दै उहाँको यो कमिटमेन्टमा चाहिँ उहाँले यो क्यान्डललाई बाल्नुहुनेछ। यो समयमा उहाँलाई क्यान्डल बाल्नको लागि दिन्छु र यो क्यान्डल बालिसकेपछि दुलही पक्ष, दुलहा र दुलहीलाई म उठ्न पनि यो समयमा म अनुरोध गर्दछु। Please stand up when the candle is going. उहाँहरूले यो क्यान्डल बालिसके पछाडि अनि आफ्नो छोरीको हात दुलहाको हातमा उहाँले दुवैजनाले दिनुहुनेछ र अनि उहाँहरू गएर फेरि आफ्नो स्थानमा बस्नुहुनेछ। यो समय उहाँहरूलाई क्यान्डल बाल्नको लागि।
त्यस्तै बाल्नु छ, त्यतिकै राख्नु रहेछ। दामी रहेछ।
हुन्छ, यो क्यान्डल बलिसकेको छ र अनि अब यो समय भनेको आफ्नो एक मात्र कान्छी छोरीको विवाह असल होस् भन्ने उद्देश्यमा एउटा प्रतीकको रूपमा उहाँले क्यान्डल बालिसक्नु भएको छ। र अब दुवैजना दुलही पक्षका बुबा आमाले, अभिभावकले आफ्नो छोरीको हात दुलहाको हातमा उहाँले थमाइदिनु हुनेछ। अनि यो जब हात थमाइन्छ अनि उहाँले यो हात चाहिँ समाइराख्नु हुनेछ। यो हात उहाँहरूले दुवैजनालाई जब हात दिनुहुन्छ उहाँहरूले एकअर्काले हात समाएर बस्नुहुनेछ। हुन्छ, यो हात तपाईँहरूले आफ्नो छोरीको हात आजको दुलहा तपाईँको हुनेवाला ज्वाइँलाई थमाइदिन सक्नुहुन्छ। हुन्छ, उहाँहरू गएर बस्न सक्नुहुन्छ त्यसपछि। हुन्छ, उहाँहरूको एउटा हातमा फुल भएको कारणले गर्दाखेरि मैले दुवै हात समाउन मैले लगाइनँ, उहाँहरूले एउटा हातमा समाउन लगाएको छु। र अब हामी उहाँहरूको बिचमा हामी करार बाँध्नेछौँ। अब उहाँहरूलाई म करार बाँधिदिनेछु। र हुन्छ, मैले क्यामेरालाई गरेँ ल। हुन्छ, okay. I'm going to promise you, okay, in the presence of the God. एउटा हामीलाई माइक्रोफोन चाहिएको थियो, जना हेल्प पनि चाहियो मलाई। आशिषको प्रार्थना गरिदिनेछौँ। सबैजना आफ्नो हात अगाडि बढाइदिनुहोस्। सबैजना उठ्न सक्नुहुन्छ, सबैजना उठ्न सक्नुहुन्छ र आफ्नो हात अगाडि बढाएर उहाँको लागि आशिषको प्रार्थना गरिदिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, जिउँदो, अनुग्रही, पवित्र परमेश्वर, हामी यसघडी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले आज साँच्चै प्रभु, बहिनी स्मृति र अनि श्री कुञ्जरायणलाई तपाईँ परमेश्वरले आजदेखि उसको वैवाहिक जीवनमा प्रभु तपाईँले बाँध्दै हुनुहुन्छ। अब उहाँहरू दुई होइनन्, अब तपाईँ परमेश्वरले एउटै बनाउँदै हुनुहुन्छ। तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष गर्नुहोस्। उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले साँच्चै नै प्रभु स्वर्गीयको आशिषहरू तपाईँले दिनुहोस्। प्रभु साँच्चै उहाँहरू फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि वैवाहिक जीवनमा बाँधिएर सम्पूर्ण परिस्थितिहरूमा, अप्ठ्यारो कुराहरूमा, सबै कुरामा प्रभु उहाँहरू अगाडि बढ्दै जानको लागि एक अर्कालाई आदर गरिकन, प्रेम गरिकन साँच्चै उहाँको यो दाम्पत्य जीवनलाई तपाईँ परमेश्वरले अगाडि बढाउँदै जानको लागि प्रभु तपाईँले आशिष गर्नुहोस्। तपाईँ परमेश्वरको अनुग्रहभित्र राख्नुहोस्। तपाईँ परमेश्वरले निगाह दिनुहोस् ताकि यो विवाह, आजको यो दाम्पत्य जीवनमा तपाईँ परमेश्वरको उपस्थिति साँच्चै नै रहेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले चाहिँ आज गरिएको यो आशिषको प्रार्थना तपाईँ परमेश्वरले साँच्चै नै प्रभु यो दाम्पत्य जीवनसहित तपाईँ ग्रहण गर्नुभएको छ। तपाईँ परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा रहेको होस्। सबै कुरामा प्रभु तपाईँ परमेश्वरले राज गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। जसरी उहाँले एकले अर्कालाई प्रतिज्ञा गर्नुभएको छ, साँच्चै नै प्रभु उहाँले एकले अर्कालाई साँच्चै नै अब एकअर्कामा अधिकारका कुराहरू बाँड्नु भएको छ, साट्नु भएको छ। र अब भाइ श्री कुञ्जरायण अब एक्लै होइन, तर अब उहाँ श्रीमान भइसक्नु भएको छ। र प्रभु साँच्चै नै बहिनी स्मृति पनि अब उहाँ श्रीमती भइसक्नु भएको छ। अब उहाँले एकले अर्काको अधिकारमा, अथोरिटीमा प्रभु साँच्चै नै अगाडि बढ्नको लागि सम्पूर्ण रेस्पोन्सिबिलिटीहरू लिएर जाँदै गर्दाखेरि तपाईँ परमेश्वरले उहाँको जीवनमा सम्पूर्ण परिस्थितिहरूमा प्रभु तपाईँ रहनुहोस् र यो दाम्पत्य जीवनलाई तपाईँले आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस् र तपाईँ परमेश्वरले महिमा लिनुहोस् प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरको आशिष रहेको होस् प्रभु।
धन्यवाद परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी तपाईँ परमेश्वरले भाइ बहिनीलाई तपाईँ प्रभुको करारमा जोड्नु भएको छ। अब तपाईँको धार्मिकतामा, सत्यतामा, तपाईँको इच्छामा उहाँको दम्पति जीवन अगाडि बढ्नेछ। प्रभु, फल्दै फुल्दै वृद्धि हुँदै जानलाई एकले अर्कालाई आदर र प्रेम गर्दै प्रभु तपाईँ परमेश्वरको इच्छामा तपाईँले बढाउनुहोस्। धन्यवाद। सबै आदर महिमा तपाईँलाई दिन्छौँ। हामी प्रार्थनामा आशिष चाहन्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन।
हुन्छ, हजुरहरू आफ्नो स्थानमा बसिदिन सक्नुहुन्छ। Please have a seat. हुन्छ, उहाँहरूको लागि हामीले आशिषको प्रार्थना गरिसकेका छौँ र You guys to open the gifts. Okay, both of you. Both of you turn this side. You have to see your wife to the everyone. Okay. यहाँनिर स्मृति हाम्रो दुलही पनि धेरै खुसी भएको हामीले पाएका छौँ। उहाँले हात हलाइसक्नु भएको छ। I'm here with Smriti, I mean Saheb Mujurain भनिकन। र उहाँले यो क्यान्डल बाल्नुहुनेछ। अब उहाँहरू दुवैजनाले यो क्यान्डल एकै ठाउँ, अब उहाँहरू दुई होइन अब एक हुन् भन्ने कुराको प्रतीक उहाँहरूले गरिसक्नु भएको छ। ठुलो ताली बजाइदिउँ हामी। अब उहाँहरू दुई होइन एक हो भन्ने कुरा हामीले उहाँलाई श्रीमान श्रीमतीको एउटा घोषणा हामीले गरिसकेका छौँ र उहाँहरू अब दुई होइन एक हो भन्ने कुरालाई उहाँहरूले देखाइसक्नु भएको छ। उहाँहरूले अभिभावकले बालिदिएको दुईटा क्यान्डललाई अब उहाँहरूले एकै ठाउँ उहाँहरूले जोडेर अब सम्पूर्ण कुराको अधिकार र सबै कुराहरू अब उहाँहरूले एक अर्काप्रति उहाँहरूले प्रतीकको रूपमा उहाँहरूले क्यान्डललाई बालिसक्नु भएको छ। र मैले अघि पनि भने, मत्ती 19:4 पदले यसरी भन्छ, तर उहाँले भन्नुभयो, तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्, कि दुवै कि अब दुई होइनन् तर एउटै शरीर हुनेछन्। कारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ तिनीहरूलाई कसैले पनि नछुट्याओस्। हुन्छ, अब हामीसँग हामीले क्यान्डल बालिसक्यौँ, विवाह सम्पन्न हुन लागिसकेको छ र यहाँनिर यो केक हाम्रो बिचमा छ। अब यो दुलहा दुलहीले यो केकलाई पनि काट्नुहुनेछ र यो केकको विषयमा हामीले केही कुराहरू आवश्यक छ। अनि यो केक चाहिँ आज यो जुन क्यान्डलहरूले जल्दै गरेको यो क्यान्डलहरू र यो एउटा एकताको प्रतीक हो भनेर मैले भनिसकेँ। र यो विवाह समारोहका कुराहरू जब केक यो आएको छ हाम्रो बिचमा, अनि यो केकले चाहिँ के देखाउँछ भनेदेखिलाई एउटा परम्परा रूप दम्पत्य जीवनमा, वैवाहिक जीवनमा जिम्मेवारी बाँड्ने, दम्पत्य जीवनमा वैवाहिक जीवनमा जिम्मेवारीहरू बाँड्ने, to sharing the authority. When you cut this cake and light the candle, it's not only you. When you go somewhere, you have to take permission with the Smriti Guru, same as like you, okay? Okay. र यहाँ उहाँ वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ। सुमन के भन्छ? सुमन। हुन्छ, उहाँहरूले केक खुवाउने कामहरू गरिसक्नु भएको छ, केक काटिसक्नु भएको छ। र अब हामी उहाँहरूलाई मण्डलीको तर्फबाट
मण्डलीको तर्फबाट हामी उहाँलाई यो विवाह प्रमाणपत्र हामी दिँदैछौँ। अनि यसरी लेखिएको छ, Mr. Sherif Mujarain, the son of Mr. Ali Mujarain and Mr. Manika Mujarain, member of One Church, age 20 years, as Smriti Gurung, the daughter of Mr. Bhakta Gurung and Miss Bhakti Gurung, member of Namuna Jyoti Church, age 24 years. This certificate is provided to certify the successful completion of the holy marriage of Sherif Mujarain and Smriti Gurung according to Christian rites. अनि यहाँनिर हस्ताक्षर छ, शरीफ मुजराइन दुलहाको हस्ताक्षर छ भने दुलही स्मृति गुरुङको हस्ताक्षर छ र अभिभावकको हस्ताक्षर छ भने दुवैजनाको अभिभावकको हस्ताक्षर छ र म आफै अनि मण्डलीको सेक्रेटरी र आदरणीय पास्टर विनोद बासेलको यहाँनिर हस्ताक्षर छ। र यसो लेखेको छ, So they are no longer two, but one flesh. Therefore, what the God has joined together, let no one separate. Matthew 19 chapter 6. हुन्छ, हामी उहाँलाई यो दिनेछौँ र सबैजनाले ताली बजाइदिन सक्नुहुनेछ। र त्यसै गरिकन यो विवाह पवित्र विवाह मात्रै नभएर र कोर्टको लिगल म्यारिज कोर्टबाट पनि उहाँहरूको विवाह भएको छ र यो कोर्टको सर्टिफिकेट पनि हामी उहाँहरूलाई दिनेछौँ। ताली बजाइदिनु होला। र अब उहाँहरू बस्न सक्नुहुनेछ र यो
अनि मैले मान्नुपर्ने मण्डली, विभिन्न मण्डलीहरूबाट आउनुभएका पास्टर बुवाहरू अनि डिकन, एल्डर अनि सबैजना तपाईँहरूमा जय मसीह।
जय मसीह।
अनि नव दुलहा अनि दुलही सेरिफ र स्मृतिलाई पनि यो नयाँ यात्राको सुरुवातमा अनि नयाँ वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु। परमेश्वरले प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ अनि अन्तिममा आमेन चाहिँ म गर्नेछु। सर्वशक्तिमान तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ, तपाईँ अल्फा हुनुहुन्छ अनि तपाईँ ओमेगा हुनुहुन्छ। प्रभु, हामी यस घडी तपाईँलाई हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छौँ, किनकि आज साँच्चै नै प्रभु हाम्रो नमुना ज्योति मण्डलीमा प्रभु आज हाम्रो मण्डलीको छोरीलाई प्रभु यसरी तपाईँको वचन अनुसार, तपाईँको सेवकाई अनुसार प्रभु तपाईँले दिनुभएको शिक्षा दीक्षा अनुसार प्रभु पवित्र रूपमा विवाह गरेर एउटा मण्डलीमा उदाहरणीय बन्नको निम्ति प्रभु त्यो हौसला र प्रेरणा दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, यस घडी प्रभु साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँको प्रभु परिवारमा तपाईँले साँच्चै नै आफ्नो उपस्थिति, आफ्नो ज्ञान, बुद्धि र विवेकले भरेर आफ्नो छोराछोरीलाई साँच्चै नै प्रभु तपाईँको मार्गमा हिँड्नको निम्ति प्रभु प्रेरणा, हौसला अनि शिक्षा दीक्षा दिनुभएकै कारणले गर्दा आज धेरैजना जवानहरू माझमा प्रभु अनि हाम्रो छोरी स्मृतिले पवित्र विवाह गरेर एउटा उदाहरण दिनुभएको छ। हामी धन्यवाद दिन चाहन्छौँ प्रभु तपाईँलाई। प्रभु, साँच्चै नै हामी यस गरी धन्यवाद दिन चाहन्छौँ प्रभु। आज यो विवाहको सेवकाईमा पवित्र वचनद्वारा प्रभु उहाँहरूको वैवाहिक जीवनको निम्ति साँच्चै नै प्रभु त्यो आशिषहरू बोल्नको निम्ति स्वयं पास्टर बुवामा तपाईँ रहिदिनु भयो प्रभु। त्यो प्रत्येक विधिको सेवकाईले प्रभु एउटा एउटा अर्थ बोकेको थियो प्रभु। अनि त्यो प्रत्येक अर्थ प्रभु आजदेखि उता आफ्नो परिवार बढाउँदै जाँदाखेरि अनि साँच्चै नै प्रभु तपाईँको राज्यमा यो दुवैजना आजको नयाँ दुलहा अनि दुलहीले आफ्नो जीवनलाई अगाडि बढाउँदै जाँदाखेरि प्रभु त्यो प्रत्येक विधिको सेवकाईले उहाँहरूलाई एउटा सिँढीको काम गर्नेछ। आशिषित परिवार बन्नको निम्ति प्रभु त्यो इँटाको काम गर्नेछ। तपाईँको राज्यमा प्रभु साँच्चै नै प्रभु त्यो पत्थरमा कोपेको त्यो विश्वासको जग बसाल्नको निम्ति साँच्चै नै असल काम गर्नेछ भनी हामी विश्वास गर्दछौँ। पवित्र आत्मा, तपाईँले आफ्नो साँच्चै नै त्यो रापिलो अनि जीवित उपस्थिति दिनुभयो, ताकि हामीले आजको यो वैवाहिक समारोहलाई, वचनको सेवकाईलाई, विधिको सेवकाईलाई असल तरिकाले तपाईँको सफल पार्न सफल भएका छौँ प्रभु। हामी हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, साँच्चै नै यो नयाँ जोडीलाई प्रभु हरेक पाइला पाइलामा प्रभु, आरोह अवरोहमा प्रभु, साँच्चै नै तपाईँको उपस्थितिद्वारा तपाईँको ज्ञान, बुद्धि र विवेकले भरिकन प्रभु आफ्नो परिवार अगाडि बढाउनको निम्ति प्रभु साँच्चै नै प्रभु तपाईँले सहयोग गरिदिनु भएको होस् प्रभु, मद्दत गरिदिनु भएको होस् प्रभु। अनि साँच्चै नै प्रभु यो सुरुवात हो, यो धेरै लामो यात्रा गर्न छ। अनि त्यो यात्राभरि प्रभु हामी तपाईँको अनुग्रह बोल्न चाहन्छौँ, हामी तपाईँको नाउँमा आशिष बोल्न चाहन्छौँ प्रभु। साँच्चै नै हामी हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। अनि साँच्चै नै प्रभु तपाईँले भन्नुभएको छ प्रभु, अनि आदमलाई प्रभु भन्नुभएको छ, तेरो आफ्नै हाडको हाड अनि मासुको मासु हो, तेरो आफ्नै करङ हो। अनि त्यस कारणले गर्दाखेरि एउटा शरीर भएर तिमीहरू जीवन उपरान्त बस्नेछौ भनेर साँच्चै नै यो दुलहा दुलही पनि प्रभु आफ्नो जीवन प्रभु साँच्चै नै विवाहलाई चाहिँ प्रभु आज तपाईँलाई साक्षी राखेर बाँधेको करार चाहिँ कि मृत्युले लान्छ, अनि त्यसको यदि मृत्युले नलगिन्जेलसम्म चाहिँ यो दुलहा दुलहीलाई प्रभु तपाईँको साक्षी बनाएर आफ्नो वैवाहिक जीवन असल पार्नको निम्ति, सफल पार्नको निम्ति भरपुर तपाईँको आशिष र अनुग्रह बोल्न चाहन्छु। र बाँकी समय अनि जति पनि सेवकाईहरू छ सबै कुरो तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्न चाहन्छौँ हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। धन्यवाद।
छोरी नाच्ने हो।
पवित्र बन्धनमा यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। यो जोडी आज। आशिषको झरी बर्साउँदै गर्छ यो नयाँ जोडीमा। एकभन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनोस् यो जोडी, कामना यो दिनमा। दिल सुत्दै गरी दरिलो हुन्छ पवित्र बन्धनमा। जोडी आज।
बरु होइन, बैठिनु परेछ त। आजको बिहा बुइनीलाई कस्तो लाग्यो?
एकदम राम्रो।
ल ल, धन्यवाद।
Very, very good.
बुइनीलाई धेरै धेरै धन्यवाद। भनेपछि हाम्रो छ्यामा फ्रम सेन्ट लुइस मेदौरी।
एकदम राम्रो छ नि।
हाम्रो कान्छी छ्यामा, हाम्रो कान्छी छ्यामालाई भेट आज भेटेको अवस्था। यता भनेर हेर्नुहुन्छ।
एक्सन चाहिँ या या गरेर गर्छ।
अब छ्यामाहरूको डान्स हेर्नु बाँकी नै छ।
रमाइलो छ माइती गाउँमा आएर।
ल यो मेरो अन्तिम क्षणमा आएको अवस्था अब यो समय र सबैले खाइसके र चाहिँ पुरा आफ्नो आफ्नो गफ, आफ्नो आफ्नो व्यस्त भइरहेको अवस्था हो। खोइ यता ठुलो
हुन्छ, फेरि पनि मैले समय लिएको छु र जतिजना टाढा नजिकबाट आउनुभएका हाम्रो निम्तालाई स्वीकारेर आउनुहुने सबै मेरो दाजुभाइ, दिदीबहिनी, आमा बुबा र परमेश्वरका जनहरूमा फेरि पनि जय मसीह भन्न चाहन्छु।
यता जेठा मामाले फेरि पनि हाम्रो समय लिनुभएको छ। यता हाम्रो ठुलो भाइ हो, जय मसीह।
र अनि सबैजनालाई हाम्रो निम्तालाई स्वीकारिकन आइदिनु भएकोमा हजुरहरू सबैजनालाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु। र त्यसरी नै आजको किचनमा।
अन्तिम बिदाबारी भाइ ठिक छ नि। ल मामाहरूको, काकाहरूको, बाउहरूको, छ्यामाहरूको फोटो खिचाइ बिहे पछिको अगाडि फोटो बिदाबारी। हजुर।
कस्तो एक करोड लागेर तपाईँहरू यता निस्किनु ल, तपाईँहरू दुईजना
आमामाम।
यो भएको कस्तो तपाईँले भेनासँग काली दिदीले तपाईँ चाहिँ राम्ररी बस्नु त, मैले फुपू अलिक राम्ररी के गरेको हौ, लुगा पनि अलिक राम्ररी मिलाउनु।
भेनाको बुझ्यो सांकेतिक हिसाब यो दुईटा।
तपाईँले जानु नि काली फुपू उहाँ बस्नु अरे भेनासँग।
आमामाम।
अघि बिदामा आएको मान्छे किन बसेको यहाँ?
ल छ्यामालाई धेरै धेरै धन्यवाद।
के हो अरे नाम चाहिँ? गोरी ए गोरीमाया होइन, त्यो माया गोरीमाया गुरुङ भन्दै थियो।
हो छ्यामा।
तपाईँ चाहिँ के हो?
ल
आमा समाजको।
गोरीमाया नाच्छ हाम्रो यहाँ। देउमाया र गोरीमाया नाच्छ ल भनेको नाचेन
ए दादा अरुणहरू हेर्नु।
ल।
जान्छु नि तपाईँहरू।